पोखराको मुख्य पर्यटनको आकर्षणको रूपमा विकास हुँदै आएको साहसिक खेल प्याराग्लाइडिङलाई व्यवस्थित पार्न नसक्दा हाल दैनिक जसो दुर्घटना हुने गरेको छ। प्याराग्लाइडिङलाई नियमनकारी निकायले प्रभावकारी ढंगले नियमन नगर्दा विदेशबाट पोखरा घुम्न आएका प्याराग्लाइडिङ पाइलटहरूले आफू खुसी तोकिएको सीमाभन्दा बाहिर उडान गर्न थालेपछि पोखरामा प्याराग्लाइडिङको दुर्घटना बढ्दै गएको व्यवसायी तथा प्याराग्लाइडिङ पाइलटहरू बताउँछन्। जिल्ला प्रहरी कार्यालय कास्कीका इन्सपेक्टर गणेश सुवेदीले विदेशबाट पोखरा घुम्न आएका प्याराग्लाइडिङ पाइलटहरूले आफू खुसी तोकिएको सीमाभन्दा बाहिर उडान गर्दा प्याराग्लाइडिङ दुर्घटनामा पर्ने गरेको बताउनुहुन्छ।
तोकिएको एरियामा जानुपर्ने, जहाँबाट टेकअप भएर ल्यान्डिङ हुनुपर्ने त्यो ठाउँमा नगइकन अर्को ठाउँमा गएको कारणले एक्सिडेन्ट भएको हामीले पाएको छ।
नेपाल प्याराग्लाइडिङ तथा ह्यान्ड ग्लाइडिङ संघ न्याफाका महासचिव शैलेन्द्र रावतले पोखरामा यति बेला अवैध ढंगबाट प्याराग्लाइडिङ उडान हुँदा दुर्घटना बढेको बताउँदै यसमा राज्य स्तरबाट गहिरो अनुसन्धान हुनुपर्नेमा जोड़ दिनुभयो।
यो घटना कसरी घट्यो नियोजित रूपमा त यो त्यत्तिकै भएको छैन। यो नियोजित रूपमा घटना कसरी घटाइयो र यसमा संलग्न देशी विदेशी को को छन् त्यसको चाहिँ अलिकति कडा रूपमा छानबिन गरेर कानुनी दायरामा ल्याउनुपर्छ भनेर हामी लागि परेको छौँ।
नागरिक उड्डयन कार्यालय पोखराका सूचना अधिकारी काशीनाथ पौडेलले प्याराग्लाइडिङ दुर्घटना बढेकोले अहिले सोलो पाइलटहरूलाई प्याराग्लाइडिङ गर्न रोक लगाएको बताउनुभयो। दुर्घटना हुन नदिन अथवा प्याराग्लाइडिङलाई कसरी व्यवस्थित बनाउन सकिन्छ भनेर अहिले छलफलमा रहेको भन्दै पौडेलले छलफलबाट एउटा निचोड निस्केपछि मात्रै अगाडि बढ्ने बताउनुभयो।
हामीलाई सुरक्षित उडानको लागि हामी के गर्न सक्छौँ त भन्ने हिसाब किताबको हामीले एउटा ऊ मात्रै बनाउने हो, खाका मात्रै तयार गर्ने हो। त्यो विषयमा स्वीकृत गर्ने हाम्रो हेड अफिस हुन्छ, प्रधान कार्यालयले गर्ने हो। त्यो प्रधान कार्यालयलाई हामीले यो गर्नुपर्ने हुन्छ है, नत्र यहाँ प्याराग्लाइडिङ दुर्घटनाले एकदम नराम्रो रूप लिने भयो भनेर हामी आजभोलि त्यो अनुसारको अगाडि बढाउँदैछौँ।
प्याराग्लाइडिङ दुर्घटनाले एउटा व्यवसायी या पोखरालाई मात्र नभएर सिंगो नेपालको पर्यटकीय विषयमा असर गरेको छ। त्यसैले यो घटनाको जरैदेखि अनुसन्धान भई समस्याको समाधान गर्न राज्यले नै बेलैमा कदम चाल्न आवश्यक देखिन्छ।